नमस्कार, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक। आज पनि भाइ बहिनीहरूलाई मैले युनिट अथवा आउटपुट कस्टिङबाट कस्ट सिट लिएर आएको छु। यो सरसरी हेरौँ क्वेसन 2076 set C question number 11 लिएर आइसकेको छु। ढिलो नगरिकन भाइ बहिनीहरूलाई म यो क्वेसन सल्भ गर्न चाहन्छु। ध्यान दिएर सुनेर भरपुर फाइदा लिनुहोला। ल, अन्तिमसम्म भिडियो जब हेर्नुहुन्छ तब मजाले बुझ्नुहुन्छ। नबुझेका कुराहरू पनि कमेन्ट बक्समा लेखेर सुधारात्मक भिडियो बनाउने मलाई भाइ बहिनीहरूले मौका दिनुहुन्छ। ल हेरौँ यहाँनिर सरसरी हामीले यो फर्मेट बनाइसकेका छौँ। हामीले यहाँ निकाल्नु पर्ने छ cost of raw material consume भनिएको छ। Cost of raw material consume यो म्यानुफ्याक्चरिङ कम्पनीले बनाउँछ कस्ट सिट। कुनै पनि वस्तु उत्पादन गर्दा, मानौ यो मार्करै उत्पादन गर्दाखेरि कति चाहिँ यसमा र मेटेरियल्स लाग्छ, कति र मेटेरियल्स कन्ज्युम भयो भनेर हामीले cost of raw material consume निकाल्छौँ। यो मार्कर, एउटा मार्कर उत्पादन गर्दा मानौ हामीले यो मार्करै उत्पादन गर्दैछौँ भने अब यो प्रोडक्सन गर्न अथवा उत्पादन गर्न कति लाग्यो त cost of raw material consume भन्दा यहाँ सरसरी हेरौँ हामीले। यहाँ र मेटेरियल पर्चेज छ, इन्डाइरेक्ट वेजेस छ, other factory expenses, selling and distribution, opening of finish goods, production units, direct wages, carriage on purchase, indirect materials, opening stock of raw materials, closing stock of raw materials and sales दिएको छ। अब यसको अन्तर्गत के के पर्ने परेछ त भनेर सरसरी हामी टिपोट गरिहालौँ। एउटा यो पर्ने रहेछ, किनियो र मेटेरियल, यो अन्तर्गत परिहाल्यो। अरू सरर हेरौँ, यो carriage on purchase, raw material purchase गर्दा लागेको ढुवानी खर्च, ट्रान्सपोर्टेसन चार्ज सरर हेरौँ। ओपनिङ स्टक अफ मेटेरियल्स र closing stock of raw materials कति युज भएछ त, कति कन्ज्युम भने कति कन्ज्युम भएछ त यो मार्कर उत्पादन गरेर। मार्कर मात्र होइन, मोबाइल उत्पादन गर्नका लागि, बुक उत्पादन गर्नका लागि, यो क्यालकुलेटर उत्पादन गर्नका लागि, जे पनि एउटा सम्झिने भाइ बहिनीहरूले, अनि हामीले क्रिएटिभ भएर गर्न पनि सक्छौँ। मानौ यो मार्कर उत्पादन गर्नका लागि कच्चा पदार्थ कति लागेछ त भन्दा opening stock of raw materials, यो लास्ट इयरको र मेटेरियल्स उब्रेको मेटेरियल्स हो, यो वर्ष पनि हामी युज गर्दैछौँ यो मार्कर बनाउनका लागि। यहाँ लेखिदिइहालौँ opening stock of raw material कति दिएको छ त भन्दा 24,000 दिएको छ। कति? 24,000, 24,000 दिएको छ। अब यसमा एड हुने आइटम पनि हामीले यहाँ फाइन्ड आउट गरिसकेका छौँ। क्वेसन पढ्दा पढ्दै भाइ बहिनीहरूले पनि यहाँ देखिसक्नु भएको छ। र मेटेरियल्स पर्चेज यो वर्ष चाहिँ कति किनिएछ त र मेटेरियल्स भन्दा यो वर्ष हामीले कति किनेछौँ भन्दा हामीले 3,60,000 को किनेछौँ र मेटेरियल्स। यो मार्कर बनाउन है, मैले मार्कर भनेर सम्झेको छु, तपाईँहरूले क्यालकुलेटर भन्न सक्नुहुन्छ, बुक भन्न सक्नुहुन्छ। हामीले प्रोडक्सन गर्दैछौँ, उत्पादन गर्दैछौँ वस्तु। अब त्यस पछाडि हामीले यो पर्चेज किनिसके पछाडि, न्यू पर्चेज किनेपछि यसलाई हाम्रो कम्पनीसँग ल्याउनु पनि पर्छ। ल्याउँदा भाडा लाग्छ, केमा ल्याउँछौँ, हो कि होइन? बसमा ल्याउँछौँ, ट्रकमा ल्याउँछौँ, ट्र्याक्टरमा ल्याउँछौँ, केमा ल्याउँछौँ? यो ट्रान्सपोर्टेसन चार्ज लाग्छ। यो भनेको कति दिएको छ भन्दा 16,000 दिएको रहेछ, 16,000 हेर्नुहोस् है। त्यस पछाडि अरू केही आइटम दिएको छ त भन्दा केही आइटम हामीले सरसरी पढ्दा भेटेनौँ। यो यसरी टिक लगाइदिइहाल्ने, हामीले इक्जाममा पनि टिक लगाएर गर्दा कुन आइटम छुटेन भन्ने पत्ता लगाउँछौँ। अब के गर्ने त भन्दा अब लेस गर्ने, सकियो, युज गरेको सामान सकियो। अब कति चाहिँ उब्रियो त क्लोजिङ स्टकको रूपमा प्रयोग भएन भन्दा यी 20,000 बराबरको र कच्चा पदार्थ र मेटेरियल्स युज गरेनौँ रहेछौँ। क्लोजिङ र मेटेरियल्स भनेर यहाँ दिएको छ। कति भन्दा 20,000 दिएको छ। अब यसलाई के गर्ने? क्यालकुलेसन गरिदिने। यो के आयो भन्दा यहाँ ए हाम्रो रिक्वायर्ड ए छ, cost of raw material consume भन्दा पनि भयो, युज भन्दा पनि हुन्छ है, यो युजै गरिएको। अब कति क्यालकुलेटर युज गरेर हामी निकाल्छौँ, हेरौँ है। यहाँनिर कति 24,000 plus 360 plus 16 minus 20 गर्दाखेरि कति आयो भन्दा हाम्रो 24 plus 360 plus 16 minus 20 गर्दाखेरि हाम्रो 3,80,000 आयो। यो चाहिँ के हो भन्दा कच्चा पदार्थ, नेपालीमा भनिन्छ कच्चा पदार्थ, इङ्ग्लिसमा भनिन्छ र मेटेरियल्स। यो मार्कर बनाउन र मेटेरियल्स चाहिँ 3,80,000को युज भएछ। लास्ट इयरको 24,000को र मेटेरियल्स थियो, यो वर्ष हामीले 3,60,000को किन्यौँ। त्यो सामान किनिसकेपछि त्यसलाई हाम्रो फ्याक्ट्रीसम्म ल्याउनका लागि 16,000 ट्रान्सपोर्टेसन चार्ज लाग्यो, यातायात खर्च लाग्यो भने कति चाहिँ सामान प्रयोग भएन, उप्रियो भन्दा 20,000 बराबरको उप्रियो, त्यसैले यसलाई लेस गरेको यसरी देखाइयो। अब यति देखाइसके पछाडि हामीले अर्को कस्ट के निकाल्नुपर्ने हुन्छ भन्दा यसमै हामीले डाइरेक्ट वेजेसहरू यसलाई एड गऱ्यौँ भने डाइरेक्ट वेजेस, डाइरेक्ट लेबर भनेर दिन्छ। यसलाई एड गऱ्यौँ भने के फाइन्ड आउट हुन्छ भन्दा प्राइम कस्ट, प्रारम्भिक खर्च। अब यसमा एड गरिदिउँ, के दिएको छ भन्दा यहाँनिर डाइरेक्ट वेजेस दिएको छ। डाइरेक्ट वेजेस कति दिएको छ त डाइरेक्ट वेजेस भन्दा 1,84,000 दिएको छ। अब यसलाई हामी एड गरेर के निकाल्छौँ भन्दा यहाँ बी लेखौँ, हामी प्राइम कस्ट निकाल्छौँ। के निकाल्छौँ अरे? Prime cost. ल जोडिदेऊ न त कति हुँदो रहेछ, जोडिदेऊ हामी, एड गरिदेऊ। एड गर्दा 380 प्लस 184 गर्दा 5,64,000 आउँदो रहेछ। कति आउँदो रहेछ? 5,64,000 आयो। यो के आयो भन्दा प्राइम कस्ट आयो। प्राइम कस्ट, प्राइम भनेको सुरुमा लागेको, यो वस्तु उत्पादन गर्नका लागि सुरुमा लागेका खर्चहरू, र मेटेरियल्सहरू, डाइरेक्ट वा डाइरेक्ट कस्टहरू, यसमा कति लागेछ भन्दा 5,64,000 प्रारम्भिक खर्च, नेपालीमा इङ्ग्लिसमा प्राइम कस्ट। अब यसमा हामी के गर्छौँ त भन्दा अब यसलाई फ्याक्ट्रीमा हाल्छौँ। अब फ्याक्ट्री, यो र मेटेरियल्सलाई फ्याक्ट्रीमा लगिन्छ। फ्याक्ट्रीमा कति लाग्छ त फ्याक्ट्री कस्टहरू? अब यसलाई प्रोसेसिङमा लानु पर्यो। प्रोसेसिङमा लाँदाखेरि यहाँ हामी एड के गर्छौँ भन्दा फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड अन्तर्गत के के रहन्छ त्यो हामी जोड्छौँ। यसलाई ओ कस्ट पनि भनिन्छ। फ्याक्ट्री ओभरहेड अब यहाँ हामी हेर्छौँ। अब इन्डाइरेक्ट छ, इन्डाइरेक्ट देखाइहाल्छौँ हामी। यो इन्डाइरेक्ट वेजेस भन्न साथ हाम्रो फ्याक्ट्रीमा पर्छ इन्डाइरेक्ट वेजेस 90,000, 90,000। यो मैले टिक दिइहालेँ, फ्याक्ट्री नै भनेर दिएको छ। फ्याक्ट्री नै भनेपछि यो फ्याक्ट्रीमै पर्छ। फ्याक्ट्री अदर फ्याक्ट्री एक्सपेन्सेस भनेर दिएको छ। कति दिएको छ भन्दा 1,20,000 दिएको छ। 1,20,000 पनि मैले देखाइदिएँ। अब हेरौँ, यो पनि टिक लगाएँ। Selling and distribution, selling and distribution नै पर्यो। ओपनिङ स्टक फिनिस गुड्स, यो प्रोडक्सनमा जोड्ने आइटम हो। प्रोडक्सन युनिट, यो युनिटको कुरो हो। डाइरेक्ट वेजेस देखाइसक्यौँ, क्यारेज देखाइसक्यौँ। इन्डाइरेक्ट मेटेरियल्स, इन्डाइरेक्ट पनि यहीँनिर चढ्छ, यो पनि फ्याक्ट्री एक्सपेन्सेस हो। इन्डाइरेक्ट मेटेरियल्स कति छ? इन्डाइरेक्ट मेटेरियल्स 26,000 छ। कति छ भाइ बहिनी हो? 26,000। यसलाई पनि हामीले टिक लगायौँ, अरू छैन है। यसलाई अब एड गरिदिउँ, कति आउँदो रहेछ एड गरिदिउँ त, एड गरिदिउँ भाइ बहिनी हो, कति आउँदो रहेछ। 5,64,000 plus 90 plus 120 plus 26 गर्दाखेरि कति आयो यहाँ 8 लाख आउँदो रहेछ। ल 8 लाख आयो। यो के आयो भन्दा यो भनेको हाम्रो फ्याक्ट्री कस्ट आयो। कुन कस्ट अरे? फ्याक्ट्री, यसलाई ओ कस्ट पनि भन्ने गरिन्छ, फ्याक्ट्री कस्ट अथवा ओ कस्ट भन्ने गरिन्छ। यो आयो। अब यसमा एड हुन्छ अफिस एक्सपेन्सेस। यसमा एड के हुन्छ? एडमिनिस्ट्रेटिभ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू हामी एड गर्छौँ। यहाँ हेरौँ हामी अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू यहाँ दिएको छ कि छैन हेर्छौँ है। यो टिक लगाएको त भइहाल्यो, यो हेर्दै नहेर्दा भयो। सेलिङ एन्ड डिस्ट्रिब्युसन तलकै आइटम हो। ओपनिङ स्टक फिनिस गुड्स प्रोडक्सनसँग एड गर्ने, यो भइहाल्यो। यो ट्रिट गरिसक्यो भनेपछि दिएको रहेन रहेछ, दिएको छ त? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस दिएको छ? दिएको छ? छैन। दिएको छैन भने हाम्रो के हुन्छ भन्दा यो नै हाम्रो के हो? प्रोडक्सन कस्ट हो, कस्ट अफ प्रोडक्सन हो। के हो? कस्ट अफ प्रोडक्सन हो। यसलाई प्रोडक्सन कस्ट लेखिदिउँ, प्रोडक्सन कस्ट। सेलिङ अथवा यसरी गर्न पनि सकिन्छ, यहाँ फ्याक्ट्री ओभरहेड भनेर हामीले ड्यास दिएर पनि गर्न सक्छौँ, ड्यास दिएर हामीले, तर लामो हुन्छ, त्यो लामो हुन्छ, मैले त्यसरी नै देखाइदिएँ। हाम्रो जस्तो यहाँनिर एड के गरियो भन्दा एड भनेको office and AD administrative overhead के छ? निल छ, दिएकै छैन। नदिएपछि यो नै के भयो? यो नै हाम्रो एबिसिडी भनेको कस्ट अफ प्रोडक्सन भयो। Cost of production, cost of production भने पनि भयो, प्रोडक्सन कस्ट भने पनि भयो। हामीले यो डी पनि निकाल्यौँ। अब हाम्रो 8 हुन्छ, यहाँ 8 आइटम यहाँ मैले देखेको छु, यहाँ कहाँनिर दिएको छ भने फिनिस गुड्स। अब यसमा 8 हुने आइटम भनेको के हो भन्दा ओपनिङ फिनिस गुड्स भनेर दिएको छ, फिनिस गुड्स भनेर दिएको छ। अब यहाँनिर 1000 युनिट दिएको छ, 1000 युनिट, 1000 युनिट इन्टु गरेर निकाल्नुपर्ने हुन्छ हामीले। अब इन्टु कति छ त, कति निकाल्ने, कस्ट पर युनिट दिएको छैन। लेस के हुन्छ भन्दा क्लोजिङ स्टक हुन्छ, less closing finish goods हुन्छ। यो पनि कति छ क्यालकुलेसन गर्छौँ हामी। यहाँ दिएको देखिनँ मैले, ओपनिङ दिएको छ, क्लोजिङको दिएको छैन। हामीले वर्किङ नोटमा निकाल्नुपर्ने हुन्छ। अब क्लोजिङ निकाल्नुपर्ने हुन्छ। क्लोजिङ कसरी निकाल्ने त भन्दा मैले यहाँ 1 दिएँ। क्लोजिङ स्टक बराबर, यहाँनिर स्टक बराबर के हुन्छ यसको भन्दा ओपनिङ हुन्छ। यसको formula opening stock plus production unit minus sales unit हुन्छ। अब लेखिदिउँ, ओपनिङ कति दिएको छ यहाँ, 1000 दिएकै छ, ओपनिङ 1000 दिएको छ ओपनिङ, मैले 1 लाख लेखेको छु ओपनिङ। अब प्लस 10,000 दिएको जस्तो लाग्यो प्रोडक्सन मलाई, कहाँनिर छ प्रोडक्सन, यहाँनिर छ production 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 unit भनेर यहाँ प्रोडक्सन युनिट भनेर चाहिँ लेखिएछ, तर क्वेसनमा चाहिँ छ, यहाँ चाहिँ लेखिएन रहेछ। क्वेसन मैले कता राखेको थिएँ, क्वेसन प्रोडक्सन युनिट भनेर यहाँनिर दिइएको छ। कति दिएको छ भन्दा प्रोडक्सन युनिट भनेर 10,000 दिएको छ। यहाँ सारिएन रहेछ। प्रोडक्सन युनिट 10,000 हो, 10,000 युनिट, 10,000 युनिट्स हो हैन, 10,000 युनिट हो। त्यस पछाडि यो 10% अफ भने यहाँ अरू कुरा चाहिँ लेखिएछ यहाँनिर, यो केही पनि होइन है। प्रोडक्सन युनिट भनेको के हो भन्दा 10,000 युनिट हो यो। यो हजारै युनिट हो। यो भनेको 10,000 युनिट हो। ल 10,000 माइनस, अब यहाँ सेल्स युनिट यहाँ दिएको छ, सेल्स युनिट पनि कति छ, 10,000 छ, माइनस 10,000। अब यो प्लस माइनस यसरी काटिदिन सक्छौँ। कति निस्कियो भन्दा 1000 युनिट निस्कियो। कति निस्कियो? क्लोजिङ स्टक पनि 1000 निस्कियो। अब कतिसँग मल्टिप्लाई गर्ने भन्ने कुरा हुन्छ, यहाँनिर हामी मल्टिप्लाई गरेर देखाउन सक्छौँ। यति आइसके पछाडि हाम्रो सेकेन्डको भनेको के हो, कस्ट पर युनिट निकाल्नु पर्यो, कस्ट पर युनिट निकाल्नु पर्यो। अब यसको फर्मुला के हो त भन्दा cost of production divided by production unit, divided by production unit. ल हेरौँ है कति छ त यहाँनिर। कस्ट अफ प्रोडक्सन हामीले निकालिसकेका छौँ, सिधै 8 लाख छ, 8 लाख डिभाइडेड बाई 10,000 प्रोडक्सन युनिट। चारवटा चारवटा जिरो क्यान्सल गरिदिउँ, गर्दा चार चारवटा जिरो क्यान्सल गर्दा कति आयो भन्दा 80 पर युनिट। एउटालाई चाहिँ कति लाग्दो रहेछ एउटा वस्तु उत्पादन गर्नका लागि प्रोडक्सन कस्ट, यसलाई 80 लाग्यो। कति लाग्यो? 80। अब यहाँनिर हामीले निकाल्नु पर्ने कति छ, 1000को निकाल्नु पर्ने छ। एउटालाई 80 लाग्यो भने हजारलाई कति लाग्यो? सिधै 80,000 लागिहाल्यो। यहाँ पनि 80,000 लाग्यो। यो लेस आइटम हो, लेस आइटम हो। मोबाइल नबजाउ ल भाइ बहिनी हो। ल लेस आइटम हो, लेस आइटम भएकोले गर्दा हाम्रो ABCDE पनि के हुन्छ, हाम्रो कस्ट अफ गुड्स सोल्ड पनि, कस्ट अफ गुड्स सोल्ड पनि कति भयो? 8 लाखै भयो। कति भयो? 8 लाखै भयो। ल हेरौँ है, म एकपल्ट यो स्ट्यान्ड मिलाउनु पर्यो। 8 लाखै भयो। ल 8 लाख भयो। ल 8 लाख भइसके पछाडि यो कस्ट अफ गुड्स सोल्ड आयो 8 लाख। अब यहाँनिर कस्ट अफ गुड्स सोल्डमा के एड हुन्छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन हुन्छ। यसमा एड गरौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन छ कि छैन भन्दा हामीले यहाँ पढेका थियौँ। यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन कति छ? 10,000 छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस कति छ त भन्दा 10,000 छ। यो 10,000 जोडिदिउँ, 10,000 जोड्दा 8,10,000 हुन्छ। यो के हुन्छ? 8,10,000 के चाहिँ निस्क्यो ल भनौँ त? गुड, टोटल कस्ट निस्क्यो। के निस्क्यो? टोटल कस्ट निस्क्यो, अथवा यसलाई के पनि भनिन्छ? कस्ट अफ सेल्स पनि भनिन्छ। यति निस्किसके पछाडि हामीले यसमा के जोडिदिने भन्दा प्रोफिट जोडिदिने। प्रोफिट हो। प्रोफिट के भनेको छ यहाँनिर? कहाँ देखेको थिएँ मैले प्रोफिट? प्रोफिट भनेर 10% अफ कस्ट भनेर यहाँनिर दिइएको थियो। यहीँनिर मैले 10% अफ भनेर लेखेको थिएँ। यो प्रोडक्सन युनिटमा यहाँनिर उयो भइदिएको थियो। मैले के गरेँ भने नि यहाँनिर 10% भनेर यहाँ दिएको छैन, मैले यहीँनिर मेटाएर गर्दै। प्रोफिट चाहिँ के भनेर दिएको थियो भने प्रोफिट भनेको 10% अफ टोटल कस्ट भनेर दिएको छ। 10% अफ टोटल कस्ट। म क्वेसन ब्याङ्क पनि हेर्न चाहे। 10% of total cost, 10% of total cost भनेपछि यही टोटल कस्टको 10% हो। कति हुन्छ यसको 10%? 10% भनेको कति हुन्छ भने नि यो एउटा जिरो हटाइदिने, कति भयो? यो जोडिदिउँ, 8,91,000 भयो। 8,91,000 चाहिँ के आयो भन्दा 8,91,000 हाम्रो सेल्स आयो, सेल्स अमाउन्ट आयो। के आयो? सेल्स अमाउन्ट आयो 8,91,000। 8,91,000 चाहिँ हाम्रो के आयो भन्दा सेल्स अमाउन्ट आयो 8,91,000। ल, यो भिडियोलाई म लामो बनाउन चाहन्न। भाइ बहिनीहरू, यो भिडियो राम्रोसँग हेरेर आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यस्तै भिडियोहरू म व्हाइट बोर्डमा मात्र होइन, म स्क्रिन रेकर्ड गरेर पनि ल्यापटपबाट, कम्प्युटरबाट भिडियो बनाएर अवश्य अपलोड गर्नेछु भन्दै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। हस् त, धन्यवाद।